के छ भने फेरि यदि इमान्दार हुनुहुन्छ फर्केर आउनुहुन्छ, बेइमान हुनुहुन्छ फर्किनुहुन्न।
फर्काउनु तपाईँहरूको पहल
निर्माण प्रक्रियामा केही छोडिन्छन् केही जोडिन्छन् भइरहेछ। मैले पटक पटक भन्ने गरेको छु, हाम्रो पार्टीमा त धेरै पटक 5-6 पटक नै हामीले पार्टी भत्कायौँ र बनायौँ हो। अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले मोटो मसाल भत्कायौँ, एकता केन्द्र बनायौँ, एकता केन्द्र भत्कायौँ, माओवादी बनायौँ हो। फेरि माओवादी भत्काएर हामीले एकीकृत माओवादी बनायौँ, एकीकृत माओवादी भत्काएर नेकपा बनायौँ एमाले सहितको। पछि नेकपाभन्दा अगाडि अझ माओवादी केन्द्र पनि बनाएको थियौँ, माओवादी केन्द्र भत्कायौँ हामीले नेकपा बनायौँ। फेरि नेकपाले माओवादी केन्द्र एमाले बनाइसक्यो। त्यसपछि पछिल्लो समय हामी फेरि पछिल्लो नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। फेरि हिजो अस्ति मात्र हामीले 2022 सालमा नेपाली कम्युनिस्ट पार्टी फेरि संस्था एउटै कम्युनिस्ट केन्द्र बनाउने ढङ्गले गएका छौँ। केही पात्रहरू बाहिरिने कुरा होइन, उहाँहरूका कारण हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रधान हुन्छ। जनार्दन शर्माजीले जति भूमिका निर्वाह गर्नुभयो, हामीले भनेका थियौँ उहाँ जानुहुन्न होला। हामीले सोच्यौँ एउटा नैतिकताको हिसाबले नैतिकताको कसीमा जोडिँदा पनि उहाँ जानु पर्ने अवस्था छैन र प्रतिबद्धताको हिसाबले पनि जानुपर्ने अवस्था। तर उहाँले लगाएको आरोप के थियो, माओवाद र चुनाव चिन्ह दुई चिज छोडेको कारणले गर्दा हामी अब नेकपामा जान सक्दैनौँ भन्न उहाँको आरोप थियो।
माओवाद छोड्नुभयो तपाईँहरूले भन्नु,
तर हिजै त्यो आरोपलाई उहाँले खण्डन गर्नुभयो। किन? उहाँ रासोपा र बाबुरामजीसँग एकता गर्न जानुभयो। एकताबारे होइन समाज छलफल त एकता प्रक्रियाको लागि छलफल भएको छ।
संवादका लागि जानु
आज विप्लवजीसँग जानु भनेपछि उहाँहरूको नि के देखिन्छ भनेदेखि उहाँहरूको जो सलबलाहट छ त्यसमा अवसरवादी चरित्र झल्किन्छ। किनकि जोसँग जाने अवसर, त्यसमा अवसरवादी चरित्र झल्किन्छ।
भनेपछि माओवादीले अवसर नदिएकाले उहाँ बाहिरिनु भयो भन्ने,
किनकि
भनेपछि माओवादीले अवसर नदिएकाले उहाँ बाहिरिनु भयो भन्ने निष्कर्ष तपाईँको।
जोसँग जाने अवसर होइन, अवसर के दिन्थ्यो र? अवसर दिने लिने जाति त लिइसक्नुभयो, अब लिन बाँकी केही छैन भने अन्त कतै पाइन्छ भनेर घुम्नुभएको छ। र मेरो विश्वास के छ भने फर्केर यहाँ आउनु भएको छ। हिजो जति चाहिँ कमरेडले अध्यक्ष कमरेड प्रचण्डलाई एकता प्रक्रियामा सरापेर लल्कारेर बाहिरका मान्छेहरू प्रचण्ड बन्ने, माओवादी पुनर्गठित गर्ने भनेर हिँडेका मान्छेहरू त अहिले सबै एकता प्रक्रियामा आउनु भएको छ। मलाई विश्वास के छ भने फेरि यदि इमान्दार हुनुहुन्छ फर्केर आउनुहुन्छ, बेइमान हुनुहुन्छ फर्किनुहुन्न।
फर्काउनु तपाईँहरूको पहल तपाईँ अझ
क्रमले हामी नयाँ ठाउँमा उभिनुपर्ने, नयाँ संश्लेषण गर्नुपर्ने र परिपक्व नेतृत्व प्रदान गर्नुपर्ने, परिपक्व पार्टीहरू निर्माण गर्नुपर्ने, परिपक्व नेतृत्व मार्फत नै हामीले राज्य सञ्चालन गर्नुपर्ने जुन परिस्थिति आएको छ। यस अर्थमा यो अहिलेको जुन बहस छलफलले कमसेकम सकारात्मक दिशा दिनुपर्छ होइन, नकारात्मक मात्र होइन, सकारात्मक दिशा दिनको निम्ति चाहिँ ऐतिहासिक पहल कदमी र सचेतन नेतृत्व आवश्यक छ भन्ने गहिरो अनुभूति पछिल्लो समय हुँदै गएको छ। त यहाँले भने जस्तो यो सम्पूर्ण सङ्कट टरिसकेको छैन होइन, प्रतिगामी चाहिँ सङ्कटहरू पनि हामीले बेहोर्दै आएका छौँ, प्रतिगामी पनि सबै सकिएको छैन होइन। केही हामीलाई थाहा छ संविधान लिकभन्दा बाहिर छ, तैपनि राष्ट्रपति संस्था र संविधान हामीले अहिलेसम्म बचाइरहेका छौँ र संविधानलाई लिकमा ल्याउने र संविधान सम्मत राज्य सञ्चालन गर्न निम्ति हामीलाई सचेतन पहल प्रयत्न नेतृत्व आवश्यक छ। यसकै पर्याप्त हामी छलफल परामर्श बहसमा छौँ।
अब यो जेनजी आन्दोलनले राजनीतिक दलका विरुद्ध छिडिएको आन्दोलन भनेर भनियो, तर हो पनि त्यस्तै भइरहेछ। राजनीतिक पार्टीहरू अब बिचमा कुनै पनि त्यस्तो दल छैन होला जसमा विवाद अहिले आन्दोलनपछि अझ बढी विवाद भइरहेको दल कङ्ग्रेस होस्, एमाले होस्, माओवादीमा त अब यो फुटेको भनौँ कि जुटेको भनौँ यो भइरहेको छ। ठुलै हलचल ल्याइदियो होइन त यो आन्दोलनले राजनीतिक दलका नेताहरूलाई, पार्टीहरूलाई।
यहाँलाई थाहा छ जेनजी विद्रोहको मुख्य माग भनेको सुशासन कायम गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी र मुख्यतः सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइनुपर्छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लगाइसकेपछि तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि आम युवादेखि चाहिँ आम जनतामा एउटा आवेग पैदा भयो र त्यो आवेग सडकमा पोखियो र त्यो आवेग सडकमा पोखिने क्रममा के भयो, जेनजी आन्दोलनलाई दुरुपयोग गर्ने, जेनजीको नकाबमा चाहिँ ठुल्ठुला हत्या, हिंसा, आतङ्क, लुटपाटहरू भए। त्यसले चाहिँ नकारात्मक प्रभावको हिसाबले अहिलेसम्म त्यसका असरहरू वर्षौँ रहन्छन्, दसौँ खरबको क्षति होइन, 72-75 जनाको त बलिदान नै भएको छ। त्यति मात्र नभएको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नेपाल सम्बन्धी हेर्ने दृष्टिकोण होइन, सुरक्षाको हिसाबले भयो, सुरक्षा व्यवस्था हिसाबले पनि, सुरक्षाकर्मीको हिसाबले दुइटै, सुरक्षा निकायप्रति अविश्वास र सुरक्षा व्यवस्थाप्रति चाहिँ आशंका पैदा हुने जो परिस्थिति पैदा भएको छ। अहिले पनि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू यहाँ आउने स्थिति बनेको छैन, पर्यटकहरू आउने स्थिति बनेको छैन होइन। हाम्रा चाहिँ अब वैदेशिक रोजगार गन्तव्य राष्ट्रहरूले चाहिँ भिसा रोक लगाएका छन्, सहज छैन, असहज छ। यो जेनजी विद्रोहका आफ्ना व्याख्या छन् फेरि होइन, आफ्ना आफ्नो स्वार्थ अनुकूलको व्याख्या छन्। स्वार्थ अनुकूलको व्याख्याले सत्यको नजिक पुर्याउँदैन होइन। सत्य चाहिँ के हो भन्दा मूलत चाहिँ जेनजी विद्रोहले उठाएका कैयौँ सकारात्मक कदमहरूलाई संश्लेषण गर्ने, संस्थागत गर्ने, त्यसपछि जेनजी विद्रोहबाट भएका जुन बाई प्रोडक्ट भनौँ न, होइन, खराब पक्षहरूलाई चाहिँ कसरी असलमा रूपान्तरण गर्ने भन्ने विषयमा छलफल आवश्यक छ। यहाँले भने जस्तो हलचल पैदा भयो र यहीँ धमिलो पार्ने माछा मार्ने प्रवृत्तिले पनि यही बिचमा चाहिँ खेल हो।
पार्टीका प्रभावशाली नेता बाहिरिनु भयो,
जेनजी होइन बुझ्यो, जेनजी आन्दोलनबाट चाहिँ कमसेकम जेनजी आन्दोलनको दुरुपयोग गर्ने, जेनजी आन्दोलन अपहरित गर्ने र फेरि निज स्वार्थसहितको चाहिँ राज्य सञ्चालन गर्ने, राज्यकै दुरुपयोग गर्ने, राजकीय संस्थाकै दुरुपयोग गर्ने, राजकीय संरचनाकै दुरुपयोग गर्ने प्रवृत्ति पनि सलबलाइरहेको छ। यी सबैलाई हामीले ठिक ढङ्गले चाहिँ सबै अराजकता र वितरणतालाई अनुशासनको दायरामा ल्याउने होइन, मजबुत केन्द्रित र एकीकृत पार्टी निर्माण गर्ने उद्देश्यले हाम्रो पार्टीको तर्फबाट हामीले त भर्खरै 2 दिन अगाडि 10वटा पार्टीको बिचमा, कम्युनिस्ट पार्टीको बिचमा हामीले वाम ध्रुवीकरण, एकीकरण, केन्द्रीकरण गरिसकेका छौँ र यो निरन्तर हामी विस्तार गर्छौँ।
यो शक्ति सञ्चित मात्र नभएर अरू के हो भनिदिनु त।
आम होइन यस्तो छ, वामपन्थी जनमतमा उत्साह र नेपालको सन्दर्भमा झन्डै 75% वामपन्थी जनमत हुँदाहुँदै पनि वामपन्थी बिचको जुन एउटा चाहिँ टुटफुट विभाजन छ, यसले गर्दा पछिल्लो वामपन्थी जनमतमा निराशा पैदा हुने परिस्थिति भइसकेपछि नै हामीले वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा गर्ने, यो पछिल्लो राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्ने है र साँच्चीकै क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक ठाउँमा उभिएर समृद्धि र समाजवादको निम्ति चाहिँ हामी एकताबद्ध हुने उद्देश्यले हामीले पार्टी एकता गरेका हौँ। यसको अर्थ यसको दीर्घकालीन महत्त्व छ, दीर्घकालीन रणनीतिक महत्त्व छ। हामी समाजवादसँग जान चाहन्छौँ, समाजवादसँग जान बहुसङ्ख्यक जनताको साथ सहयोग समर्थन चाहिन्छ। सबै कम्युनिस्ट पार्टीहरूको एक ठाउँमा कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्ने हुन्छ, कम्युनिस्ट जनमतलाई हामीले एक ठाउँमा एकताबद्ध गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा दीर्घकालीन रणनीतिक उद्देश्यसहित समृद्धि र समाजवादप्रति प्रतिबद्ध रहेर हामीले पार्टी एकता गरेका छौँ। यसमा सामान्य सानातिना भिन्न मतहरू, असहज मतलब चाहिँ यसबिचमा असहिष्णुता होइन रहन्छन् होइन।
यही बिचमा तपाईँले यो प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो कि जनार्दनजी जानुहुन्न भन्दा भन्दै त्यही दिन दिउँसो हो कि सम्भवतः भोलिपल्ट उहाँले पार्टी त्यागेको घोषणा गर्नुभयो। अब हिजो बिहान रासोपाका साथीहरूसँग संवादमा हुनुहुन्थ्यो, अहिले फेरि विप्लवले फुल लिएर स्वागत गर्दै गरेको देखियो। यो के अब यो सबै सकिएकै हो, तपाईँहरूले रोक्न पनि खोज्नु भएन, आफ्ना पार्टीका गए बरु जाउन्, बरु शक्तिका लागि जे पनि गर्ने भन्ने हो।
होइन यस्तो छ, होइन यस्तो छ, हरेक पार्टी
तपाईँले समाजवादमा पुग्ने भन्नुभयो अहिलेको वाम एकताले। तपाईँले जसलाई एकतामा लिएर हिँड्नु भएको छ माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा 32 लाख धरौटी बुझाएर चाहिँ उहाँ अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। एउटा भ्रष्टाचार मुद्दामा बुझिएको व्यक्तिलाई काँधमा बोकेर पनि समाजवादमा पुग्न सकिन्छ।
यहाँले हामीले संस्थागत ढङ्गले पार्टी एकता गरेका छौँ। यहाँ बुझ्नु होइन, नेकपा एकीकृत समाजवादी लगायतका 10वटा दलहरू छ, हामीले पार्टी एकता गऱ्यौँ संस्थागत हिसाबले। त्यो पनि मैले भनिहालेँ, हाम्रो राजनीतिक दृष्टिकोण मिलेर उहाँहरू सुशासन, समृद्धि र सामाजिक न्यायप्रति प्रतिबद्ध रहँदै समृद्धि र समाजवादको दिशामा जाने शर्तमा दस्तावेज हेर्नु होला, घोषणापत्र हेर्नु होला, त्यो घोषणापत्रको आधारमा हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्दा त एकजना पात्रलाई हेरेका छैनौँ हो, सत्यको अन्वेषण गर्ने कुरा, असल छ त्यसलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने, खराब छ के छ भने दण्डित गर्ने, यो विषयमा के छ हरेक कुरा राजकीय संरचना, राज्यका निकायहरू स्वतन्त्र छन् हो, उहाँलाई मुद्दा परेको छ, अनुसन्धान प्रक्रिया जारी छ, निर्दोष हुनुहुन्छ सफाइ पाउनुहुन्छ, दोषी भए जेल जानुहुन्छ। तर हामीले गरे पार्टी एकता त संस्थागत हो नि त हो। संस्थागत पार्टी एकता प्रक्रियामा तपाईँले कोही पात्रसँग ल्याएर जोड्न आवश्यक छैन। हजारौँ लाखौँ कार्यकर्ताको मनोविज्ञान, वामपन्थी जनमतको मनोविज्ञान, कम्युनिस्टहरू फुट्नु भएन, जुट्नु पऱ्यो भन्ने मनोविज्ञानसँग जोडेर पार्टी एकता प्रक्रिया सुरुवात मात्र हो, यो सुरुवात हो अस्तिको हो। अन्तिम समयमा पुग्दाखेरि सिङ्गो वामपन्थी जनमत, वामपन्थी दृष्टिकोण राख्ने पात्रहरू चाहिँ यही चाहिँ नेकपामै आउँछन्।
यो भुइँको टिप्न खोज्दा चाहिँ कोल्ठोको पोखिएको महसुस भइरहेको थिएन तपाईँलाई?
पोल्टो हामीले स्वभावले भुइँको टिप्नु खोज्दा पोल्टोको चाहिँ अब झर्छ कि भनेर हामीले गोजी बलियै बनाएर होइन झरेको छैन।
झऱ्यो नि त अहिले।
यहाँलाई थाहा
सुदन किराँतीले छोड्नुभयो, जनार्दन शर्मा
अनि यहाँ
प्रभावशाली नेताहरू
बाहिरिनु भयो,
होइन
पार्टीका
प्रभावशाली नेताहरू एउटै क्षेत्रमा पटक पटक चुनाव लडेका नेताहरू बाहिरिनु भएको छ।
तपाईँलाई थाहा छ होइन, माओवादीको फरक दृष्टिकोण छ।
माओवाद किन त्याग्नु भयो उहाँहरूले?
हाम्रो माओवादीमा विशेष त
माधव नेपालसँग माओवाद के अरे सर्टगार्ड गर्नुभयो होइन, सौदाबाजी गर्नुभयो पदको।
होइन, माओवाद भने माओवाद भनेको आचरण हो, व्यवहार हो, दृष्टिकोण हो। माओवाद त्यागे हो, समाजवादमा जाने, समाजवादको सपनालाई यथार्थमा बदल्ने अभियानमा जान खोज्दा त अझ माओवादीलाई दरिलोसँग समायो नि त। तपाईँले लेख्ने बित्तिकै हुन्छ र हो, ढोङ पाखण्डताबाट मुक्त भएर समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने जनमत सिर्जना गर्न माओवादी एक्लैले सक्दैन थियो।
अनि आज नढाँटेर भन्नुहोस्, तपाईँ इमान्दार नेता हो माओवादी केन्द्रको।
भनेपछि कमसेकम तपाईँले होइन, मैले तपाईँको प्रश्नको मैले जवाफ दिन खोज्दैछु कि कमरेड जनार्दन शर्मा, कमरेड चाहिँ सुदन क्रान्ति लगायत साथीहरू बाहिरिनु भयो। हाम्रो विरासत के छ भने 69 सालमा झन्डै 60% नेता कार्यकर्ता लिएर बाहिरिनु भएको मोहन वैद्य किरण हो। 70% नेता कार्यकर्ता वडासम्म टोलसम्म विभाजन भएको थियो। हो, असली फुट चाहिँ माओवादीले त्यही बेला बेहोर्या हो। त्यसपछि केही पात्रहरू बाहिरिनु, बाबुरामजीहरू बाहिरिनु भयो, विप्लवजीहरू बाहिरिनु भयो, गोपालजीहरू अथवा मातृ धेरै पात्रहरू बाहिर फेरि फर्केर आए। भनेपछि अब हाम्रो चाहिँ के छ भने पार्टीमा रौन्जेल पार्टीलाई साथ दिन्छन्, नेतालाई साथ दिन्छ, नेता कार्यकर्ता जनताले। हाम्रो पार्टी माओवादी पार्टीभित्र चाहिँ सबै शुभचिन्तक समर्थन नेता हुन्। जुन दिन उनले पार्टी छोड्छन् त्यो दिन के त्यो नेतालाई छोडिदिन्छ। तपाईँले हेर्नु रुकुमका जनताले जनार्दनजीलाई समाए त देख्नु भएको छ नि हो।
हेर्दा त पारिवारिक हिसाबले आफ्नै भाइ परिवार छन् भन्ने थियो नि त, तर कसैले कोही जोडिए?
तर तपाईँको पार्टी अध्यक्ष, तत्कालीन पार्टी अध्यक्ष अहिलेको पनि
तपाईँले भन्नु न, सिङ्गो पार्टी पङ्क्ति एक ठाउँमा उभिरहेको छ, चाहे भचुर भन्नु चाहे रुकुम भन्नुहोस् होइन, सिङ्गो पार्टी पङ्क्ति एक ठाउँमा उभिन्छ, किनकि नेतालाई सम्मान चाहिँ गर्छ, नेताले छोडेपछि के हुन्छ, नेतालाई पनि छोडिदिन्छ।
ठिक छ। जस्तो तपाईँको अहिलेको संयोजकमाथि लागेको आरोप, तत्कालीन माओवादी भित्रै हैन नेतृत्व छोड्नुपर्ने दबाब बढिरहेका बेला प्रचण्डले नेतृत्वमा रहिरहनका लागि, शक्ति केन्द्रमा रहिरहनका लागि चाहिँ यो संयोजक पदमा चाहिँ माओवाद चाहिँ सौदाबाजी गर्नुभयो भन्ने आरोप पनि छ नि।
शक्तिका केन्द्रमा रहनलाई
त्यो सरासर गलत कुरा हो।
तपाईँ इमान्दार नेता हो, तपाईँ सत्य बोल्नुहोस्, सौदाबाजी गर्नुभयो नि उहाँ नेतृत्वमा रहिरहनका लागि,
हामीले सत्य, म सत्य बोला, हामीले होइन कमरेड जनार्दन शर्माले राजीनामा दिनुपर्छ भन्नुभयो, गएको केन्द्रीय समितिको बैठकमा एउटा दस्तावेज पेस गर्नुभएको छ। कमरेड नारायण श्रेष्ठले कार्यवाहक प्रमुख मलाई दिनुपर्छ भन्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले समग्र राजनीतिक घटनाक्रमलाई जोडेर एउटा दस्तावेज, तिनवटा दस्तावेज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा आएर केन्द्रीय समितिको 97% केन्द्रीय सदस्यले अध्यक्ष कमरेड प्रचण्डको दस्तावेजलाई स्वीकारिसकेपछि अन्ततः सर्वसम्मत पास भएको केही दिन भयो, महिना पनि भएको छैन हो। किनभने उहाँले लिएर आएको जुन नीति छ राजनीतिक प्रतिवेदनलाई त सिङ्गो 97% अस्वीकार गरेको, त्यो पनि दुइटै नेताको चाहिँ दस्तावेजलाई। त्यसले गर्दा कमरेड प्रचण्डको सर्वोच्चता माओवादी पार्टी पङ्क्तिभित्र छ, छोड्नु भन्न छोड्ने होइन, ठिक छ। त्यसको अग्नि परीक्षामा जान कमरेड प्रचण्ड तयार भएर नै हामीले विशेष महाधिवेशन मङ्सिरको अन्तिम साता तोकेका थियौँ। विशेष महाधिवेशन कमरेड जनार्दन शर्मा, कमरेड नारायण काजीकै कारणले हामीले तोक्यौँ, ठिक छ। जाउँ, पार्टी सत्तामा के हुनु, पार्टी पङ्क्तिले अनुमोदन गर्नुपर्छ, महाधिवेशन प्रतिनिधिले अनुमोदन गर्छ भने राजकीय सत्तामा जनताले अनुमोदन गर्नुपर्छ। राजकीय सत्तामा अनुमोदन गर्न चुनावमा जाने, पार्टी सत्तामा अनुमोदन गर्न प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट पदाधिकारी, अध्यक्ष र केन्द्रीय समिति प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित गर्ने भनिसकेपछि यही भएन प्रतिस्पर्धा। योभन्दा
पदका लागि होइन भने अबको महाधिवेशनपछि होइन तपाईँहरू नेतृत्व छाड्न दबाब दिन सक्नुहुन्छ प्रचण्डलाई? तपाईँहरूले सक्नुहुन्छ?
नेतृत्व लिने र दिने विषय होइन। नेतृत्व त प्रतिस्पर्धामा आम कार्यकर्ताको मन जसले बढी जित्छ, बहुसङ्ख्यक कार्यकर्ताले जसलाई भोट हाल्छ त्यही नेता हुन्छ।
मेरो एउटा प्रश्न,
तपाईँलाई चाहिँ मन लाग्ने बित्तिकै छोड्ने, मन लाग्ने बित्तिकै समाउने भन्ने चिज हो र यो नेतृत्व भने। नेतृत्व कसैले लिने दिने विषय होइन। प्रतिस्पर्धामा जसले अब्बलता कायम गर्छ त्यसले के गर्छ, नेतृत्वमा पुग्ने सामर्थ्य राख्छ। त्यो त तपाईँहरू पनि हुन सक्नुहुन्छ, किनभने निर्वाचन प्रक्रियामा जाँदा प्रतिस्पर्धामा जसले श्रेष्ठता कायम गर्छ, जसलाई बहुमत कार्यकर्ताले निर्वाचित गर्छ त्यही नेता हुन्छ।
तपाईँहरूले माओवाद र हँसिया हतौडो त्याग्नु भयो होइन, हिजो त्यही माओवादीको नाम जपेका कारण कतिलाई गोली हान्यो, कतिले ज्यान दिए होइन। अहिले त तपाईँहरूको पार्टीको कार्यकर्ताहरूले नै प्रचण्डलाई प्रश्न गरिरहेका छन् नि, यो के गरेको भयो?
हामीले हँसिया थोडा त्यागेका छ र अनि
अनि माओवाद त त्याग्नु भयो नि त, माओवादी नामै त्यागिदिनु भयो, अब माओवादी इतिहास बन्यो,
अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको झन्डा होइन, अन्तर्राष्ट्रिय बिचमा हामीले 75मा पनि त्यागेको होइन र नेकपा पनि होइन, त्यतिखेर तपाईँले यो प्रश्न गर्नु भएन हो। किनभने मैले अघि नै भने माओवाद भनेको एउटा आदर्श हो, समाजवादी आदर्श हो, साम्यवादसम्म जाने एउटा गोरेटो हो। त्यस कारण माओवाद त्यागे होइन, माओवादलाई दरिलो समाउन होइन, माओवादी कार्यदिशालाई कार्यान्वयन गर्नु निम्ति हामीले के गरेर सिङ्गो चाहिँ बलियो र मजबुत कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा अगाडि बढ्नु भने त माओवादलाई समाउनु हो।
संस्थागत गर्नुभयो।
कुनै पनि समाउनुको अर्थ दरिलो समाइएन भने त त्यो त असुरक्षित हुन्छ। त्यस कारण पछिल्लो समय हामीले दरिलो समाउन पुग्ने हामीसँग सङ्गठनात्मक आधार नभइसकेपछि स्वभावले सङ्गठनात्मक आधार विस्तार गर्न, वामपन्थी जनमतलाई केन्द्रित गर्न र 10वटा पार्टीहरूको बिचमा सहमति कायम गर्न निम्ति हामीले माओवाद चाहिँ शाब्दिक हिसाबले छोड्यौँ, तर हाम्रो दिल दिमाग चिन्तन दृष्टिकोण आचरण व्यवहारको हिसाबले अझ बलियो समाएका छौँ। समाजवादी क्रान्ति सम्पन्न गर्नु भनेकै के हो? माओवादलाई समाउनु हो, माओवादप्रति सम्मान गर्नु। धन्यवाद।
अब फागुन 21 को निर्वाचनमा मेरो अन्तिम प्रश्न, जेनजीहरूसँग आज संवाद गर्दै पनि हुनुहुन्छ, मेरा नेता प्रचण्ड नै हुन्, मेरा नेता माधव कुमार नेपालै हुन् भनेर भोट माग्न कसरी सक्नुहुन्छ अब?
यहाँले फागुन 21 निर्वाचनमा स्वभावले लोकतन्त्रमा राजनीतिक दलमाथि प्रश्न उठ्यो, नेताहरूमाथि प्रश्न उठिसकेपछि जाने जनतामै हो। हामी जनतामा जाँदैछौँ। निर्धारित समयभित्र निर्वाचन हुनुपर्छ, हाम्रो माग छ। निर्वाचन निर्धारित समयभित्र हुनुपर्छ। निर्धारित समयभित्रै हामी नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा अब्बल, योग्यतम, लोकप्रिय युवा नेतृत्वसहित जनतामा जान्छौँ। जनतालाई नै के छ अस्वीकृत गर्ने, अनुमोदित गर्ने अधिकार जनतालाई छ। जनता इतिहासका निर्माता हुन्, जनता न्यायाधीश हुन्।
ती अनुहारहरूलाई जेनजीले जनताले त स्वीकारेनन्, उनीहरूलाई हट्नुपर्छ भने यही अनुहार लिएर कसरी निर्वाचनमा जाने?
हो, होइन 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 होइन, तपाईँले एउटा चिज ठिक छ है, होइन ठिक छ, हामी निर्वाचनमा जान्छौँ नि त, होइन, हामी निर्वाचनमा जान्छौँ, जनताले अस्वीकार गर्न पनि पाउँछ, अनुमोदन गर्न पनि पाउँछ। त्यो जनताको अधिकार हो, तर जाने हाम्रो अधिकार हो। त्यस कारणले गर्दा हामीलाई विश्वास छ कि समाजवादी क्रान्तिको आधार तयार गर्न अहिलेसम्मको विरासत तपाईँले एउटै ठाउँमा नहाल्नुहोस्। हामी आफ्नो इतिहास कायम गरेर आएको पार्टी हो। कमरेड प्रचण्ड कोही पार्टी जीवन्त र गतिशील नेतृत्व प्रदान गर्दै जेनजी आन्दोलनसम्म आउँदा पनि हाम्रो आफ्नो कन्ट्रिब्युसन छ, सहभागिता छ, सहयोग छ, ऐक्यबद्धता छ, अन्तिम समयसम्म अहिलेसम्म पनि छ। त्यस कारण परिवर्तनको पक्षधर, अग्रगमनको पक्षधर पार्टी भएको नाताले गर्दा हिजो पनि पत्याएका थिएनन् सामन्त जमिनदारले कि यो माओवादी पार्टीले कसले देला भोट, 64मा देखे होइन। अहिले पनि के छ भने हामी निर्वाचनमा जान्छौँ, हाम्रो वर्गले, आधारभूत वर्ग, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित वर्ग, जसको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, नेपाली कम्युनिस्ट पार्टीलाई नै अनुमोदन गर्छ भन्ने विश्वाससहित हामी जान्छौँ।
तर किन अनुमोदित गर्ने र अस्वीकृत गर्ने जनताको अधिकार छ, जनतामा हामी जान तयार छौँ।
तर नयाँ नेतृत्व लिएर गयो भने विश्वास गर्न सक्छन्, तर त्यही नेतृत्व लिएर जानुभयो भने विश्वास गर्दैन भनेर देखाइसकेका छन् नि।
होइन, निर्वाचनमा अब्बल योग्य लोकप्रिय चाहिँ युवा नेतृत्वसहित हामी जनतामा जान्छौँ। धन्यवाद।